दादागिरी छ यहाँ त।
के भयो? दिन भन्छौ तर
हरकत देख्न सक्नुहुन्छ guys. Hello guys, welcome back to my new vlog. आजको भ्लगमा तपाईँहरू सबैजनालाई मनैदेखि स्वागत छ है। आज पनि फेरि काठमाडौँ ठमेलको भ्लग हुनेवाला छ। ठमेलको भ्लग त मैले पहिला पनि एकचोटि बनाइसकेको छु, फेरि पनि तपाईँहरूलाई ठमेलको दृश्य देखाउनेछु। अब त्यहाँ त अनेक अनेक खालको दृश्यहरू देखिन्छ नि त गाइज होइन। र सबैजनाहरू अन्तिमसम्म भिडियो हेरिदिनु होला। अनि मेबी आज दरबारमार्गमा कन्सर्ट छ जस्तो लागिरहेको थियो, दिउँसो अलिअलि त्यहाँ स्टेजहरू बनाइरहेको थियो। आज हो कि भोलि हो एक्ज्याक्टली के हो थाहा छैन मलाई होइन, तर कन्सर्ट नै छ त्यहाँ होइन। आज भयो भने त झन् बबालै भइहाल्यो गाइज, भएन भने नि भोलि भए पनि भोलि देखाउँछु गाइज। यो चाहिँ देख्न सक्नुहुन्छ गाइज, यहीँदेखि लक छ होइन। यो अब कन्सर्ट हुने भएर होला। यो दरबारमार्गको यो साइड र त्यो साइडमा चाहिँ जहिले पनि यहाँ कन्सर्टहरू भयो या मेलाहरू लाग्यो भने जहिले ब्लक हुन्छ क्या, किनभने यो बाटोले न यता असर पार्छ न उता असर पार्छ नि त। अनि त्यस कारणले गर्दाखेरि त्यहाँ जहिले ब्लक गरेर अनि यहाँ स्टेजहरू बनाउनु रहेछ। आज जे होस् कन्सर्ट चाहिँ छैन रहेछ होइन। मैले चाहिँ कन्सर्ट छ कि जस्तो लागिरहेको थियो, किनभने अघिदेखि नै बाटो बन्द थियो नि त। अनि दिउँसो आएको थिएँ मैले, यहाँको बाटो बिग्रेको कारणले गर्दाखेरि एकदमै दुःख पाएर उताबाट घुमेर गएको थिएँ कि मैले चाहिँ आज कन्सर्ट छ कि भनेर सोचिरहेको थिएँ, तर छैन रहेछ होइन। सो गाइज, अब चाहिँ हामी यहाँ अर्ग्यानिक आकाश राजाको अड्डा छ यहाँ, त्यहाँ चाहिँ अब हुक्का सुक्का तान्छौँ होला। त्यसपछि एकछिनपछि चाहिँ फेरि हामी ठमेलतिरको दरबार मार्गतिरको देखाउनेछु है त। फाइनल्ली गाइज, हामी चाहिँ अब यहाँ अर्ग्यानिकबाट निस्केर ठमेलतिर लाग्ने प्रोग्राम भइसक्यो गाइज। हामी चाहिँ ठ्याक्कै दरबार मार्गमा छौँ अहिले चाहिँ होइन। यो चाहिँ दरबार मार्ग, उता केल्मीको सोरुम अनि यो ट्याक्सी स्ट्यान्ड, ट्याक्सीहरू, अर्ग्यानिक।
फाइनली गाइज, अब हामी चाहिँ दरबार मार्ग हुँदै अब एकछिन यसो ठमेलतिर राउन्ड, ठमेल नाइट कस्तो हुन्छ के हुन्छ यस्तो हुन्छ हेर, यो चाहिँ यस्तो हो होइन। त्यही भएर चाहिँ केटाहरू यस्तै छन्, वाइल्ड मातिन्छन् होइन। त्यही भएर हामी अहिले चाहिँ ठमेल जाँदैछौँ। अब कहाँ हुन्छ के हुन्छ, तर सुत्न चाहिँ पर्ने छ। ठमेल नाइट
यो चाहिँ हामी अहिले ठ्याक्कै नर्सिङ चोकमा छौँ भने गाइज होइन। यहाँ आज चाहिँ खतरा भिडभाड रहेछ कि।
यो क्या पागल भयो,
आजभोलि के हो यार, खतरा टुरिस्टहरू बढ्यो होला कि।
खै बढ्यो होला राजा, तर यहाँ हेर नि, यो यस्तो गर्न चाहिँ जरुरत छैन। ल यो फुलाउँदिन भन्छौ तर फुलाइदियौ, फुलाउँदिन भन्छौ तर फुलाइ गयो।
के हो तर दादागिरी छ यहाँ त।
के भयो?
बाइकको मतलबै छैन।
सेभेन घुम्ती गाइस, सेभेन घुम्ती भन्नाले सात घुम्ती भन्छन् गाइस।
ल 7 हो कि 8 हो कि 9 हो कि थाहा भएन होइन, तर यहाँ टुरिस्ट घुम्ती भनौँ न। यो पागल भयो तर
यो चाहिँ बिजनेस एरिया हो गाइस होइन। यहाँ चाहिँ दिउँसो चाहिँ खतरै भिडभाड हुन्छ, अहिले चाहिँ खासै मान्छेहरू छैन। अब यस्तो केटाकेटीहरू सम्मा सम्मीहरू
ट्राफिक छ राजा, यहाँ ट्राफिक छ, के गर्ने कसो गर्ने भन्ने हुन्छ।
तर हामीलाई बाल हुँदैन होइन गाइस। सर हामी ठमेलको एक राउन्ड देखाउनेवाला छौँ गाइस होइन। अब यहाँ सिनियरदेखि लिएर त्यहाँ चाहिँ वान वे हो फेरि गाइस, यो चाहिँ टु वे हो।
राजा नेपाल पुलिस जो होस् भालै भएन, यहाँ नेपाल पुलिस होस् कि नेपाल प्रहरी होस् कि नेपाल आर्मी होस्।
सिनेट हो गाइस।
वान हो कि टु हो?
नो इन्ट्री भनेको छ यहाँ भन्न त।
वाउ, ट्यानेक्स पनि गयो गाइज। यस्तो गर्न मिल्दैन, यस्तो गर्न मिल्दैन, जो होस् मिल्दैन यस्तो। बोलाउँदिन भन्छु छडा भुलाइदियौ। ओ now अब चाहिँ हामी के भन्छ एलओडी जाने भने तर एलओडी नजाने आज।
हेलो
We are already झाप। एलओडी 50 भएछ यार, 1% बढेछ, ठिकै छ।
49 त त्यो ऊ परेछ राजा यार, हामी गएको न पोखरा चाहिँ।
क्याटवाक छैन होला राजा,
अँ यार 49 भनेर राजा यार।
हो एलओडीलाई टपेछ।
अँ 49 क्या एक मात्रै।
केटाहरूको स्पिड फेरिमा 100 भन्दा तल हुँदैन। अहिले छुट्टै लगाइज भोलि भेटौँ ल।
बाई सरी सरी है। ल
ओए त्यहीँ अगाडि हिँड्न, ओए खालि मोडे मोडे छ, आ आइज। This is
Amrit campus guys होइन।
Amrit campus. अब चाहिँ ब्यालिज क्यासिनो आयो होइन।
त्यसपछि ब्लेस क्यासिनो
यो भनेको चाहिँ one of the most popular casino in Nepal.
देखाउनु खतरा देखाउनु।
यो चाहिँ the Malla hotel है गाइस, the Malla hotel. यो the ब्यालिज क्यासिनो होइन, द चाहिँ थपिन्छ कि थपेन ब्यालिज क्यासिनोमा, त्यो पनि ठिक छ। सबभन्दा एकदम एक्सपेन्सिभ क्यासिनो भनेको नेपालको यही हो। If you want to join please play. Now we are going to Lazimpat. अहिले चाहिँ ट्राफिक हुन्छ 100% हो। बुक मास्टर चाहिँ फाइनली हामी दरबार मार्ग हुँदै ठमेल हुँदै अब चाहिँ होटल एम्बेसडर पुग्यौँ होइन। अब अगाडि चाहिँ 100% ट्राफिक हुन्छ, त्यही पनि हेरौँ के छ कसो छ। अब मैले चाहिँ ड्रिङ्क्स गराएको छैन, केटाहरूले चाहिँ अब ड्रिङ्क्स गरेर चाहिँ मापसीमा पस्छ कि भन्ने डर छ। त्यही पनि हेरौँ, मिल्यो भने चाहिँ अब दृश्य राखिनँ भने हो, मिल्दैन होला सायद, बन्द हुन्छ होला। जाम के छ कसो छ, यहाँ माथिनिर चाहिँ चेकिङ हुन्छ है। गाइज यो दृश्य आउने कट्यौँ, अब सब कट्यौँ मामाको। हाम्रो सहयात्री 150।
हो गाइस यो
फाइनल्ली हामी यहाँ मिस्टर पुग्यो। यो चाहिँ साथीको नै हो यहाँभित्र। अहिले भर्खर छुट्यौँ हामी। अब यहाँ बस्नु भएको थियो, तर कहाँ कहाँ गयो गयो। अब फाइनली हामी चाहिँ घर जाने प्लान छ। अब यहाँ माथिनिर चाहिँ 100% चेकिङ हुन्छ, 100% त होइन। यो टर्निङमा जहिले पनि हामी फर्काएर बसिरहेको छौँ। ओइ ओइ, अलिकति स्पिड कन्ट्रोल भयो होइन। यो चाहिँ अलि माथिरहेको छ, यहाँ चाहिँ बिस्तारो बिस्तारो 100%, 100 100 हो यहाँनिर। आज नभए एक हो, नत्र त 100% जहिले पनि चेकिङ हुन्छ क्या। ए रहेनछ फाइनली गाइज, चेकिङ सेकिङ केही रहेनछ आज। अब हामी टिचिङ हुँदै चक्रपथ हुँदै घर जानेछौँ बुढानी।
हरकत देख्न सक्नुहुन्छ गाइस।
यहाँ हर्क देख्न सक्नुहुन्छ गाइज।
यो ढुक चालक चाहिँ को रहेछ यो? सो गाइज, अब आकाश राजा र दिनेश सरी भाइ पनि छुट्टिँदैछन्। फाइनल्ली गाइज रुम पुग्यो होइन। सो तपाईँहरूले देखिहाल्नुभयो होला ठमेलको स्थिति र दरबारमार्गको स्थिति। So bye guys, see you next vlog.